नमस्कार, म आशिष राई, All Sikkim Driver Welfare Council President, Citizen Action Party। र विशेष गरी आज म तपाईँहरूको अघि भिडियोमा उपस्थिति हुनुको कारण विशेष अहिले सामाजिक सञ्जालमा हामी धेरै यो कुरा भाइरल भएर गइरहेको हामी देखिरहेका छौँ। विशेष सिक्किम टुरिज्मले हिजो मात्रै प्रेजेन्टेसन हामीले देखिरहेका थियौँ र यो सिक्किम टुरिज्म विभागले गर्नुभएको रहेछ। अनि त्यसमा विशेष गाडीको पर्मिटहरू विषय लिएर, गाडीको जति सिसी छ त्यो आधारमा छङ्गु नाथुला अनि तपाईँको लाचुङ लाचेनको पर्मिटहरूको विषय लिएर म यहाँ तपाईँहरूलाई सार्वजनिक गरिदिनेछु। यो लिस्ट तपाईँले हेर्न सक्नुहुन्छ। अनि अस्ति भर्खरै मात्रै एसकेएम सरकार जब सरकारमा आयो दोस्रोपल्ट, उहाँले टुरिज्म सस्टेनेबल डेभलपमेन्ट भन्ने उहाँहरूले एउटा कानुन जस्तो ल्यायो। अनि जुन कुरा चाहिँ टुरिस्टले 50 रुपियाँ तिर्नुपर्ने एउटा होटलमा बसेको एक्स्ट्रा त्यो होटलको प्याकेजदेखि बाहिर, अनि त्यसले नै टुरिज्मलाई धेरै नै इम्प्याक्ट पारेको थियो। अनि अब यो जुन पर्मिट जुन प्रकारको उहाँहरूले लगाउनु भएको छ, हुन त यो पास त भइहालेको छैन जस्तो हामीलाई, किन ग्याजेट नोटिफिकेसन त आएको छैन। हुन त अब अहिलेको सरकारले ग्याजेट नोटिफिकेसन त निकाल्दैन, उहाँहरूले बिहान निकाल्छ बेलुका बन्द गर्ने खालको त्यो उहाँहरूको गोजीको नोटिफिकेसन निकाल्नुहुन्छ, जनताले कता त्यसलाई सपोर्ट गर्छ गर्दैन भनेर। तर म एउटा सक्षम एउटा म आफैले आफूलाई भन्छु, म टुरिज्म क्षेत्रमा म आएको 12 वर्ष भयो र टुरिस्टले के एफोर्ड गर्छ, टुरिस्टले के चाहन्छ र कस्तो सुविधा चाहन्छ भन्ने कुरा हामीलाई पुख्त थाहा छ, किनभने म आफै त्यो ठाउँमा काम गरेर आएकोले गर्दाखेरि। त्यसले गर्दाखेरि यो जुन प्रकारको उहाँले यो जुन चाहिँ रेट चार्ट लगाइएको छ, यो चाहिँ खालि पर्मिटको लागि मात्रै। अब यत्रो यत्रो पर्मिटको पैसा तिर्यो भने त्यो गाडीको भाडा कति उठाउने, होइन? ट्राभलरहरू बसहरूको त 5000सम्म तपाईँले पर डेको पर्मिट हाल्नु भएको छ। अब 5000 चाहिँ पर्मिट हो भने कति हजार चाहिँ उनीहरूलाई भाडा उठाउनु त्यो दिनको, होइन? अहिले हार्डली अहिले रेट चलेको गभर्मेन्टको रेट अनुसार जुन चाहिँ तपाईँले 1000 सिसीहरू, 1000 सिसी 25 to 30, 300को बिचमा जान्छ, होइन? हार्डली अब पिक सिजनमा। अनि तपाईँको अन्य गाडीहरूको जुन चाहिँ 10,000 सिसीदेखि माथि जुन चाहिँ तपाईँले पर्मिटको जुन चाहिँ दामहरू हाल्नु भएको छ, हामीले सुन्नमा आएको काहीँ न काहीँ यो पर्मिट पनि आज बाहिरको एउटा कम्पनीलाई तपाईँले जिम्मा दिई लगाइसक्नु भएको छ। होइन, अलिकति पनि तपाईँ सरकारलाई अलिकति पनि सिक्किमको माया छैन? सिक्किमे भाइ बहिनीको लागि, सिक्किमे जवानहरूको लागि अलिकति पनि तपाईँहरूको मनमा उयो छैन? अनलाइन तपाईँले पर्मिट बनाउनु भयो, आज सिक्किमको हरेक गाडीहरू आज सिलगढीतिर बेचिएको छ। मैले बारम्बार यो कुरा उठाइरहेको छु। मैले हाम्रो चालक मोर्चाको चेयरम्यान साहबलाई पनि मैले भेटेर भनेको, अनि यसरी नै सेक्रेटरी साहबलाई पनि मैले गएर भेटेर भनेको, तपाईँहरूलाई गाडीको डिटेल्स हामी दिन्छौँ भनेको। आज तलैबाट सबै कुरा पर्मिट बनाएर आज सिक्किमको ड्राइभर गुरुजीहरूको पेट मरिरहेको छ एक त। अब अर्कोतिर यो खालको पर्मिटको तपाईँले जुन झमेला हाल्नुभयो भने अब अनलाइन गर्नुपर्ने, हुन त अहिले पनि अनलाइन छ, तर अनलाइन जिपे गर्नुपर्ने, पैसा पे गरेर चाहिँ त्यति सौ पे गऱ्यो भने चाहिँ गाडी जहाँ पनि जान पाउने। भनेपछि त्यो पर्मिटको पैसा त हामी काहीँ न काहीँ घुमेर टुरिस्ट पनि लिनु पऱ्यो नि त, होइन? त्यसै पनि त सिक्किममा टुरिस्ट आउँदाखेरि बरु सिक्किम आउनुभन्दा अन्य देशहरू घुम्नु जानु सस्तो पर्छ भन्ने धेरै ह्युमर फैलिएको छ। तर यो अवस्थामा आजको वर्तमान सरकार चाहिँ के हेरिबस्नु हुँदैछ तपाईँहरू? वर्तमान सरकारको टुरिज्मको साथीहरू हुनुहुन्न? टुर एन्ड ट्राभल चलाउनेहरू हुनुहुन्न? तपाईँहरू चालक मोर्चाहरू नारा लगाइरहनु भएको थियो, पिएस गोलेले न्याय देऊ, न्याय देऊ। यो हो न्याय? यसलाई न्याय भन्छ? यसलाई न्याय भन्दैन। न्याय भनेको के हो तपाईँलाई थाहा छ? न्याय भनेको जो अन्यायमा परेको छ तिनीहरूलाई दिएकोलाई न्याय भन्छ। तपाईँले पाउनुभएको सहुलियत हो, त्यसलाई सहुलियत भन्छ। कुनै सडक बनियो भने त्यसलाई विकास भन्छ। अनि न्याय चाहिँ त्यो व्यक्तिले पाउनुपर्छ जसलाई एसल्ट भयो नि सदर थानामा, तिनीहरूले न्याय पाएको चाहिँ न्याय भन्छ। जसलाई खुकुरी हान्यो, छुरी हान्यो, बाम्फोक हान्यो इत्यादि गर्यो, त्यो पाउनुलाई चाहिँ न्याय भन्छ। न्याय चाहिँ प्रशासनले हेर्छ, एसकेएम पार्टीले हेर्दैन। तपाईँले पाउनुभएको सहुलियत हो, तपाईँले जुन चाहिँ गाडी पाउनुभयो नि त्यो सहुलियत भन्छ त्यसलाई। मजाले राजनीति बुझ्नु होला। अनि जुन चाहिँ गाउँमा सडक बनियो, बिजुली आयो, हस्पिटल बनियो, टुरिज्म सेक्टर बढेर गयो, त्यसलाई चाहिँ विकास भन्छ। त्यो विकास चाहिँ सबैको लागि हो। तर आज विकास जस्तो जुन चाहिँ कुरा आज सिक्किममा नहुनुपर्ने जुन चाहिँ नोटिफिकेसन हामी देख्दैछौँ है, तर यति कुरा थाहा गर्नुहोस्, तपाईँले भोलि यो ग्याजेट नोटिफिकेसन निकाल्नुभयो भने हामी एन्टायर सिटिजन एक्सन पार्टीको ड्राइभर काउन्सिल अनि यो जति पनि टुरिज्म काउन्सिलको छ, हामीहरू बाटो छोड्नेवाला छैनौँ। चाहे तपाईँहरू मार्नुहोस्, चाहे गोली हान्नुहोस्, हामी चक्का जाम गर्छौँ। त्यति चाहिँ तपाईँले लेखेर राख्नुहोस्। यदि भोलि यो कुराले गर्दाखेरि टुरिस्टलाई महँगो पर्छ, टुरिस्टलाई महँगो हुनु नै सिक्किममा टुरिज्म खत्तम हुनु हो। टुरिज्म खत्तम हुनु भनेकै सिक्किमको सबैभन्दा मेन इन्कम सोर्स चाहिँ डामाडोल हुनु हो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमभरिको गुरुजीहरूलाई मेरो निवेदन छ, जतिजना अब अस्ति सहुलियत पाउनुभयो, अब त्यो 8-10 वटा गाडी पाउनेहरू तपाईँहरू आउनुहुन्न होला, तर अरू रहेको साथीहरूलाई मेरो निवेदन छ, यो प्रकारले भोलि टुरिज्म बन्द भयो भने तपाईँले पाएको गाडीको पनि केही मतलबै हुँदैन। त्यसले त्यो गाडी पाउनुको मतलब तपाईँले केही कमाओस्, केही गरोस्, तपाईँको परिवार चलोस्, होइन, तपाईँको नानी पढाओस् भनेर सरकारले दिएको हो नि त। तर त्यो गाडी नै चलेन, टुरिस्टै आएन भने के गर्ने? के को लागि त्यो गाडी? खालि जिन्दाबाद जिन्दाबाद भन्नुको लागि त आफ्नो गोजीको पैसा सक्नु मात्रै हो, होइन? पार्टीको मिटिङमा हिँडेपछि त तेल हाल्नु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मेरो निवेदन छ सम्पूर्ण साथीहरूलाई, यो कुरालाई चाहिँ सबैजनाले आपत्ति जनाउनुपर्छ, चाहे त्यो सत्तारूढ पार्टीको होस्, चाहे विपक्षीको होस्, चाहे त्यो कुनै पनि पार्टीको किन होस्, तर सिक्किमे भएर सिक्किमलाई माया गर्ने र सिक्किमको टुरिज्मलाई माया गर्ने व्यक्ति भएर यसलाई हामी विरोध जनाउँ, ताकि यो जुन चाहिँ बिल लिएर आएको छ, यो बिल पास भयो भने भोलि तपाईँ नि मेरो भविष्यको निम्ति खतरा हो। त्यसले गर्दाखेरि मैले कसैलाई उक्साएको होइन, तपाईँहरू आफै हेर्नुहोस्, बुझ्नुहोस्, विचार गर्नुहोस्। यो पाराले भोलि हाम्रो भविष्य, तपाईँ हाम्रो मात्रै होइन, आउने जेनेरेसनको पनि भविष्य बर्बाद छ। यस्तो कुरा भोलि सदनमा गएर बिल पास भयो भने यसलाई समय लाग्छ हटाउनु। त्यसले गर्दा ग्याजेट नोटिफिकेसन निकाल्यो भने त साह्रो छ। अब हुन त उहाँहरूले नोटिफिकेसन त गोजीबाट निकाल्छ, बिहान निकाल्छ, बेलुका क्यान्सल गर्छ। तर हामी पक्का भन्छौँ, यो प्रकारको जुन खालको पर्मिटको तपाईँहरूले नर्थ सिक्किमको स्पेसली साथीहरूलाई, नर्थ सिक्किम खालि ठुलोमा गाडी मात्रै अहिलेसम्म जाने सरकारले जुन चाहिँ प्रावधान बनाएको छ, अब नर्थ सिक्किममा पनि सानो गाडी जानु दिने, अब यो सबै कुरालाई नै समेटेर हेर्नुहोस्, यो चाहिँ तपाईँ हाम्रो लागि घातको कुरा हो। अनि नर्थ सिक्किममा सानो गाडी गयो भने हालत के हुन्छ त्यो हामीलाई थाहा छ। त्यो माथि अक्सिजन कम्तीमा गाडी कसरी कुद्छ र के कुद्छ भन्ने कुरा। त्यसले गर्दाखेरि नथुलामा अहिले पनि त त्यसै त जाम लाग्छ ठुलै गाडी मात्रै जाँदाखेरि। अब बटङटङ 10 होइन 1000 सिसीको गाडीदेखि लिएर गएको डल्लै नथुला छोडिदियो भने त्यहाँ हालत के हुन्छ होला, त्यो सबै कुरालाई नियन्त्रणमा लिएर बुझेर तपाईँले प्रतिक्रिया जनाइदिनु होला। अनि म एक विरोध गर्छु, दुई विरोध गर्छु, तिन विरोध गर्छु, यो बिल सिक्किममा पास हुनु हुँदैन। Thank you.